हुन्छ माया हदसम्म सीमित, हदभन्दा नि प्यारो छौ तिमी त वनको जडीबुटी।
गाइज, हामी चाहिँ लाग्न थालेको। यता सागर दाई हुनुहुन्छ।
ल सबैलाई फेरि पनि नमस्कार यो शुभ बिहानीमा।
अब यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला। अब हामी दुई भाइ चाहिँ
बाइकको यात्रा गर्दैछौँ हामी चाहिँ।
बाइक झन्न सन्चै रहेछ, हिजो यहीँ छोडेको है। र नयाँ दिन सँगसँगै यहाँलाई हार्दिक स्वागत छ भ्लगमा। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अब पछि भेटौँला, अब कता कता हुन्छ आज। अहिले चाहिँ हामी दुई भाइ भएर रेडियो मुक्तिनाथको स्टेसनमा आइसकेका छौँ। अब हामी बुटवलको यात्रामा छौँ।
ल है त। हजुर, स्टार्ट गर्नु।
हुन्छ ल।
ए, यो त होइन के अरे, यो हो नि।
यो हो कि
हेर्नु, यो यहाँबाट निस्क्यो राइट। त्यो पेचकस खुस्किछ। छ्या। गर्नु।
है।
हजुर।
हुन्छ माया हदसम्म सीमित, हदभन्दा नि प्यारो छौ तिमी त वनको जडीबुटी। हदसम्म सीमित, हदभन्दा नि प्यारो छौ तिमी त वनको जडीबुटी। औषधि होला र वनको जडीबुटी, पिर्नीको हुने भए खान्थे कुटी कुटी। औषधि होला र वनको जडीबुटी, पिर्नीको हुने भए खान्थे कुटी कुटी। ए पिर्नीको हुने भए खान्थे कुटी कुटी।
ल साथीहरू, यहाँ पनि हाम्रो एउटा फोटो सेसनहरू कार्यक्रम सुरु भयो। अब हामी बुटवलको यात्रा छ। दाइको लगेज यताउति चढ्नुपर्ने हुन्छ है।
ल के अरे, मलाई रिक्वेस्ट पठाउनु कुरा गरेर नि है।
ओके,
हजुर नाइ, हामी निस्किन्छौँ अहिले बिहान चिया खाएर।
होइन होइन, भर्खर खाएर अब ढिला हुन्छ। अहिले चाहिँ हामी जोरदारमा छौँ। दाइको यात्रा कस्तो के भइरहेछ भाइसितको?
एकदम झकास यात्रा भइरहेछ, भाइले एकदम रफ्तारमा ल्याइरहनु भएको छ। हामी चाहिँ अहिले यो के अरे स्पेसल ठाउँ जोरधारा।
जोरदाराको जोरदारा
हामी यो बुटवलबाट चाहिँ पाल्पा जाँदा, गुल्मी जाँदाखेरि, अर्घाखाँची जाँदा चाहिँ बाटोमा पर्ने ठाउँ रहेछ। एकदम यो 8-10वटा पसल, त्यसमा पनि यो एकदम स्पेसल अर्ग्यानिक परिकारहरू, यो बटुक के भन्छ बटुकै यो अचार एकदम यो अर्ग्यानिक यो अगबरे खुर्सानीको जस्तो छ।
परिकारहरू लिनु बटुकै हो दाइ। आलु पकौडा,
त्यसै गरी यो पाल्पाको चुकाउनी अनि यो आलु पकौडा हामी चाहिँ यो हल्का लिँदैछौँ है।
हजुर पकौडा। ल लिम दाइ लिम लिने। अब फेरि जान पर्यो, फेरि दाइको कार्यक्रम छ।
चुकाउने
अब भाइको पनि अब त्यतै अलिअलि होला जस्तो छ। त्यसपछि पाल्पाको चुकाउनु मिठो हुन्छ।
चुकाउने मिठो हुन्छ है पाल्पाको।
अब चाहिँ हामीले यहाँ एकदमै मिठो मिठो चुकाउनेहरू बटुकहरू खायौँ। अब चाहिँ हामी लाग्छौँ बुटवल।
किन ए मिसिएर जान्छ
धेरै मिसिने हो।
दिदी? कति भयो?
सो एकदमै नास्ता खायौँ। अब बुटवल गएर खाना खाने हो। अनि त्यहाँ दोरी छ, हामी एकछिन खिच्छौँ। अनि म यता दाइ काठमाडौँ जानुहुन्छ, हेर्दै जाउँ के के हुन्छ। गाई जब यहाँ बेलबासतिर आउनु लागेको हो, अवस्था खला छ। दाइको पनि एकदम बिजोग छ, मेरो बिजोग छ। दाइ यात्रा कस्तो भइरह त? धुलो होइन
ए बिजोग छ, बिजोग धुलै धुलो।
हो?
के को बन्छ जुस?
हिजोको त्यो अनिदो 1 बजे सुतेको, आज बुटवल है।
हजुर
अब यस्तै छ यता जुस खाम भनेर हो, चिसो खाम है दाइ।
खाम न दुई गिलास आइसवाला आइसवाला खाने त घाँटी बस्दा खाइदिनु।
ठिक्क दिनु न धेर।
मलाई चाहिँ नर्मलै दिनु न।
हामी चाहिँ बुटवलको बेलबासमा आएका छौँ अहिले। यहाँ दाइको सुटिङ छ होइन। अनि आँखा त औडै भएको छ। दाइलाई के कस्तो भइरहेछ?
आँखा भत भत पोलिरहेछ। हामी यहाँ जुस खान लाग्छौँ यो बुटवल बेलबासमा, मिसिनबाट पेलेको जुस।
ल साथीहरू यस्तै छ है, यस्तै छ। अहिले चाहिँ हाम्रो बुटोलमा खाना खाने तर्खरमा छौँ। यता दाजु खाना खाँदै, यता म आएर अलि फ्रेस भएर अलि
अलि हल्का भयो।
त्यही त नि। ल पछि भेट्नुपर्छ ल साथीहरू है। दाजु अब चाहिँ कार्यक्रमतिर हामी प्रस्थान हुँदैछौँ। जे होस्।
ए यता
हो दाईको फ्यान यहाँ भेट्ने भेट भयो नि होइन दाइ।
हो,
यहाँ डिजिएस कला केन्द्र रहेछ, अनि यहाँ चाहिँ दोहोरी छ है।
घुम्दैछन् दाजुभाइ।
अनि त्यसको लागि चाहिँ आज हामी यतातिर छौँ। अब यहाँदेखि दाइ काठमाडौँ जानुहुन्छ, म फेरि ब्याक टु पाल्पा। सो दाइ अन्तिममा केही छ कि?
यात्रा एकदम ऊर्जाशील, एकदमै रमाइलो, फन्नी टाइपको। अब चाहिँ हामी यहाँ बुटोलमा भएको एक मात्र लाइब्रेरी स्टुडियो डिजिएस कला केन्द्र यता पनि देखाइदिनु होला। यदि बुटोल आसपास रहनुहुन्छ भने, बुटोल आसपास हुनुहुने हाम्रो कलाकार मित्रहरू जसले लाइभ दोहोरी छायाङ्कन गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो राम्रो ठाउँ हो, राम्रो प्लेटफर्म हो।
आउन सक्नुहुन्छ।
कलाकारदेखि लिएर कलाकारको शुभचिन्तकहरूको लागि पनि।
माथि सुकेर भएर यहाँहरू। ल नमस्ते।
छोप्छन्, एउटा भाइले छोपिहाल्छ। आउँछ होइन
ल है साथीहरू अब सुरु हुँदैछ। जी
नमस्कार।
आराम हुनुहुन्छ नि? तपाईँ पनि बुटोल छोड्दै भन्ने सुनेको थिएँ, के हो खासमा?
लगभग अन्तिम चरणमा काम भइरहेछ, हेरौँ सबै छिटै होला।
अब खै यार भेटघाट हुँदैन जस्तो छ नि यार। ल गए पनि राम्रोसँग जानु होला है, भेट्छौँ हामी छिट्टै।
एकदम एकदम। मेरोमा चार्जर पनि लिएर आउँछु गाँठे, चार्जर पनि
अब यिनी के के भुल्छन् यो मान्छे, फेरि यो रेडियोको मान्छे भन्ने थाहा होला के रे।
रेडियोको।
यिनी परीक्षा दिन आएको थिएँ, खतमै भयो नि। सो गाइज हेलो नमस्ते सबैजनालाई, मेरो मोटो भ्लगबाट हार्दिक स्वागत छ। मैले सागर बि.सि दाईलाई पनि दोहोरी चलि पनि रहेको थियो, अनि एकछिन कार्यक्रममा पनि भयो। अब दाई चाहिँ काठमाडौँ फर्किनुहुन्छ, अनि बिहान फेरि त्यस्तै कार्यक्रममै भयौँ कि हामी यतातिर पनि दोहोरीमा आउन पर्ने थियो, अनि दुई भाइ भएर आयौँ है। अनि अहिले चाहिँ म घर फर्किँदैछु फेरि बुटोलबाट नै। पछाडि विवेक छन्, तपाईँले चिनिरहनु भएको मान्छे, अनि एक्जाम दिन आएको थिएँ नि। जय सिद्ध बाबा। ए सुरुङको काम भइरहेछ हेर्नुहोस् है, अब कहिले सक्सेस हुन्छ खै, देख्न सक्नुहुन्छ काम चाहिँ धमाधम भइरह। अनि एक्जाम दिन आएको थिएँ आज, इङ्ग्लिस चाहिँ एकदमै राम्रो भयो अरे। अनि आज पनि यिनी घरतिर आउने रहेछन् र अनि मलाई पनि साथी भयो, म पनि दाइ जाने हो भने होइन। अगाडि टिप्पर छ, छ्या छ्या छ्या, ए भगवान्, यो धुलो आँखा पोलेर यहाँ पनि यति धुलो पारेछन् है, भित्र मान्छेहरूले काम गरिरहन्। सेट यार, यस्तो धुलो यार, यो बाटो कहिले बन्ला भगवान्। एउटा खाल्टो जोगाउँदा अर्को खाल्टोमा पस्छ। नेपाल आर्मीको गाडी हिँडिरहेको त आज यार।
के गाडी हो आर्मी सर?
यो टिप्परको पछाडि केही पनि लेखेको होइन्छ, अरूको टिप्परको पछाडि त लेख्छ। ओहो जय नेपाल सर, जय नेपाल।
ए सर, कहाँबाट
हे भगवान्।
जाम भयो यार।
ल है सर, जय नेपाल, जय नेपाल।
भगवान्, चलाउन त्यस्तो बाटाहरू
छ्या, मलाई त कस्तो हिजोको अनिटो आज यता आइयो। हिजो 1 बजे सुतेको हो, खानासाना खायौँ अनि एकैछिन बस्यौँ। हेर्नुहोस् मेरो आवाज सुन्ने छ होला के अरे।
देखाइदिनु न कस्तो छ
ए उता त कुरा छोडिदिनुहोस्। ए यहाँबाट पनि अलिकति चाहिँ दुलो पारिरहनु भएको दाइहरूले।
धुलो।
ओए।
यो झुम्साबाट यता त यस्तो छ नि, ओहो तल त पौडी खेले खान त यार। ए यतातिर पनि काम धमाधम भइरह, यहाँदेखि स्टार्ट भयो हो, देख्न सक्नुहुन्छ। ल ल दाइ, ओहो छ्या, छेस गर्यो छ, हरन मार्यो छ, ए भगवान।
कपाल त जाम हुने भयो यार, कपाल त हुने भयो यार।
आमामामा हेर त, आइ ए मा कसम दाइ, मेरो त आँखा ध्वस्त भयो यार, हेर्न पनि मिलेन, चस्मा पनि गोजा छ यार। एकदमै हेर्नु न, यस्तोमा काम गर्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। बाटो बनाउनु त लाछन् के रे, खै कस्तो बनाउने हुन् खै। ओहो सरर पानी घटना, मलाई कस्तो भयो, चलाउने मान्छेलाई अझै कस्तो भयो होला। बाटो भयो जाम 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 जाम, भन्न कहिले तिमीलाई भेट्न आम आम आम। ओहो भगवान, यस्तै हो नि, अब चाँडै कार किन्न पर्छ यार। भाइ सन्केको हेर न, छ्या छ्या छ्या, एउटा गाडीलाई उछुनो फेरि अर्को अगाडि आउँछ, फेरि एउटालाई उछुनो फेरि अर्को। ओए ओए लास्ट फेरि हिँड्ने फेरि टडक र टिप्पड हो क्या। यस्तो गाह्रो यस्तो गाह्रो, रोकेको के हो र? ट्राफिकले रोकेको त होइन,
रोकेको त होइन,
अरूलाई होला नि, पछाडि आउनेलाई हो क्या। यता बरु अलि मलाई कस्तो भयो त यो आगो लाएर हे जानी जानी लाएका हुन् कि के हो यस्तो। हेत्तेरिका यार, सखा पारे यार बन्जती यार, कसले लाउँछ यस्तो आगो लाउने काम नगरौँ है साथीहरू, किन यस्तो बौलाएको र। हरियो वन नेपालको धन भन्ने थाहा छैन र, हेर्नु त आगो लाएर।
त्यही आगो लगाइरहेको छ यार।
हत्तेरिका यार,
दर्शकबिन, यति बेला आगो लागिरहेको छ धुलो लाउने क्रममा।
यस्तो हत्तेरिका यार, आम्मा सकिएछ हेर न यो त, कहिलेबाट ला होला।
सखापै लागिरहेछ
बा
पुरै तलतिर आगो लागिरहेको छ यार।
अर्को यस्तो माटो नै द्वन्द्वकाल जस्तो छ त यार।
यस्तो
आम्मामा बिचरा बाटोमा रुँगेर बस्नु भएको, ततिर पो झर्ने हो कि भनेर। एकदमै ख्याल गर्नु होला, एकदमै ख्याल गर्नु होला, मान्छेलाई खाना पानी छैन। भूत खोला, भूत खोलामा पस्छु भन्छु तर समय चाहिँ कसले मिल्दैन यार। भित्र खै के के छ। सो गाइज जोरदार न,
खै थाहा भएन।
जोरदार होइन दिदी? ए गौडी पुल, मैले फेरि जोरदार भन्छु यार। सो अहिले हामी गौडी पुल छौँ है। यस्तो भएको थियो नि, म त हेर्न लायक भएको छैन, धुलो। यहाँ चाहिँ यो चिसो खाम अनि
मैले खाइरहेको छु।
खाइरहेछौ तिमीले, कस्तो अँध्यारो देखियो यार यताबाट।
लास्टमा राम्रो त के छ?
राम्रो छौ र तिमी?
ह्यान्डसमै हो।
आइया ल अब नास्ता सास्ता खाएर भेटौँला। अब मैले बाटोको खिच्न सक्दिनँ गाइज।
अनि thank you so much. आएको बाटो चाहिँ मैले बनाइनँ, किन भन्दाखेरि त्यही धुलो त्यही बाटो कति देखाम पनि भयो। अनि चस्मा लाएर बोलाउँ न, त्यही नै हो साथीहरू। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि माया देखाइदिइराख्नु भएको छ। अनि त्यही नै हो, आफू र आफ्नो परिवारलाई सदैव माया गर्नु होला भन्छु। अनि अर्को भ्लगमा अब फेरि छिटै नै अर्को भ्लगमा भेट्ने बाचा गर्दै thank you so much, take care, bye.